Hello everyone, good morning, नमस्ते। स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा साथीहरू। अनि आज चाहिँ छोराको फर्स्ट डे हो स्कुल, अनि त्यही भएर म चाहिँ बिहानै अलिक छिटै उठेर, अब अरू बेलाभन्दा अलिक छिटो उठेर आफ्नो काम साम सकाएर मुखसुख धोएर बल्ल फुर्सद भएर यहाँ भिडियो बनाउँदैछु साथीहरू। अनि आज चाहिँ छोराको अब स्कुल फर्स्ट डे हो नि त, त्यही भएर अनि कतिको एक्साइटेड छौ छोरा स्कुल जानु? अनि एक्साइटेड छैन अरे। नयाँ स्कुलमा कस्तो भइरहेको छ तिमीलाई? आऊ त छोरा नु, तिमी पनि धेरै दिन, छोरा पनि धेरै दिनपछि आएको छ। हेलो भनिदेऊ न।
हेलो।
जोडले भन।
जोडले।
यता फर्केर ल, दुई हात जोड न।
जोडले।
जाऊ ल। अनि कस्तो भएको छ स्कुल जानु मन लागेको छ कि छैन?
छैन।
साथीहरू, स्कुल चाहिँ अब अस्तिदेखि लागेको थियो नि त, अनि मेरो छोरा चाहिँ अलिकति बिरामी भएको थियो, त्यही भएर अनि ऊ चाहिँ गएको थिएन। अनि अब अहिले पनि फर्स्ट डे भन्नुहुन्छ होला, फर्स्ट डे नै हो, किनभने बिरामी भएर गएको थिएन नि त। अनि त्यही भएर आज चाहिँ बल्ल बल्ल निको मजाले पुरै त उयो भएको छ, र पनि अब स्कुल धेरै छुट्यो भनेर मैले चाहिँ अनि आजदेखि चाहिँ पठाउन आँटेको छु साथीहरू। अब म चाहिँ खानासाना बनाएर खुवाउँछु साथीहरू, अनि त्यहाँदेखि उसलाई चाहिँ म रेडी गरेर स्कुल लाँदैछु। अब कस्तो हुने हो नयाँ स्कुल नयाँ ठाउँमा। अब माथि त अब सधैँ पढिराखेको हो, म्यामहरू पनि चिनिराखेको भएर अब उसलाई त्यति गाह्रो हुँदैन थियो। अब यहाँ चाहिँ कस्तो हुन्छ हेर्दै गरौँ। साथीहरू, अब फाइनली नानीलाई रेडी गरेर म चाहिँ नानीलाई स्कुल पुऱ्याउनु जाँदैछु। अनि आज उता फुपूकोमा जाने काम छ, त्यही भएर स्कुल पुऱ्याएर त्यतैदेखि जानुपर्ने छ। अनि यता छोरा आउँदैछ, छिटो आऊ है नानी। कम्ता यस्तो गर्मी छ कि साथीहरू, यता कुरै नगरौँ गर्मीको त। ल साथीहरू, मेरो छोरा पढ्ने स्कुल चाहिँ यही है। अनि म चाहिँ छोरालाई पुऱ्याएर पनि जाँदैछु। ल साथीहरू, म चाहिँ यहाँ छोरालाई पुऱ्याएर पनि जाँदैछु अब फुपूको घरतिर। त्यहाँनिर काम छ मेरो, अनि त्यही भएर जाँदैछु। ल साथीहरू, म चाहिँ फाइनली फुपूको घरमा पनि आइपुगिसकेँ। यता चाहिँ खाना खाँदै रहेछ। अनि यता हाम्रो सानो मान्छे चाहिँ आमामामा कति ठुलो भएको हौ।
टिभी हेर्दैछ सानो मान्छे।
पुरा टिभीमा आँखा लगाएको छ, अर्कै भइरहेछ हौ। अर्कै थियो सानोमा, अहिले त जन्मिनु मात्रै पर्छ है।
आउनु थाल्दै।
है, पुरा टिभीमा आँखा लगाइरहेको छ। यत्रो छैन, यता क्या पुरा आँखा चाहिँ होइन।
सानो।
आँखा चिम्ना गरी हेर्दैछ त्यो हेर्नु नि।
यता।
यता हौ, दिदी पो त दिदी।
उता ऊ दिदी, खै दिदी?
यो सानो मान्छेलाई आमामामा खेलाउ खेलाउ लाग्दो भयो। सेम माथि ओह्रालो जस्तो मोटो न मोटो भइरहेको छ। कोरियनको छोरी बन्दैन बनेर हौ यस्तो भएको। हँ? पुरा पर्ने धेरै मासु त आमामामा गालामा धेर भइसकेछ है। लु अब के गर्नु र, छोरा त्यहाँनिर स्कुल पढ्ने भइरहेछ, यता छ्यामाहरू भर्खर जन्मिरहेछ। माथिको छ्यामा अलिक ठुलो, यता चाहिँ अलिक सानो। 15 वर्षको अन्तरालमा यता छोरी, दादा बहिनी। आमामा, यस्तो देख्दा त अब छोरी जन्माउँ जन्माउँ लाग्दो पो हौ, कम त खेलाउ खेलाउ लाग्दो भएको छ। अब यता हाम्रो फुपूको चाहिँ छोराछोरी कम्प्लिट भइसकेछ है साथीहरू, दुई भाइ छोरा अनि बहिनी। ल साथीहरू, मैले चाहिँ बहिनीलाई चाहिँ पुरा आएर ड्रेस चेन्ज गरिदिएको छु है। यो चाहिँ मैले अस्ति नै आउँदाखेरि ल्याइदिएको ड्रेस हो। यो टोपी चाहिँ होइन, यिनीहरू सक्स, यो सबै मैले ल्याइदिएको बहिनीलाई है, बहिनीलाई, बुढेसकालको बहिनी होइन, बहिनी। आमामा, गुडिया भइरहेछ त अनि यहाँ अब लिएर जानु पर्यो ल। साथीहरू, यहाँनिर मेरो चाहिँ खाजा पनि रेडी भइसक्यो है। कान्छी फुपूको खाजा पनि आमामामा, राजालाई जतिकै छ। अब के खानु के नखानु। ल साथीहरू, म चाहिँ यहाँ करेन्ट खाँदैछु है। करेन्टदेखि सुरु भएको छ। अब उता चाहिँ पालो अलिक अहिले आइपुग्दैन होला। बाई सामनुङ राई, कुमुक्क परिरहेछ मोटाएर।
बाई दिदी।
ल साथीहरू, म पनि अब रेडी भइसकेँ, अब जाने बेला नि भइसकेको छ। सानो मान्छेलाई छोडेर जाने बेला त भएको छैन, खेलाउँदा खेलाउँदा।
पाइएन है।
खेलाउनै पाएन नि। अब भोलिपल्ट अलिक ठुलो भएपछि त टिप्दै लानु पऱ्यो क्या दिदीकोमा खेल्नु है, रुँदैन पनि।
साथीहरू, म चाहिँ फुपूको घरदेखि आएर पनि अनि छोरालाई पनि स्कुलदेखि झिकेर आउँदैछु। यस्तो गर्मी छ कि साथीहरू, आमामा। ए छोरा चाहिँ यहाँनिर पुरा झुन्डिराखेको छ चकचकेलाई।
ए अनि
यस्तो गर्मी छ कि साथीहरू, हामी चाहिँ अनि त्यही भएर बस्दै बस्दै जाँदैछौँ घरतिर। नानी, अनि आजको फर्स्ट डे कस्तो भयो?
नराम्रो।
नराम्रो? किन हौ नराम्रो?
ए गर्मीले मर्छ, जान मन लाग्दैन, साइकल उयो स्केट बोर्ड खेल्न,
गर्मीले जानै मन लागेन?
स्केट बोर्ड पानीमा खेल्न
ए लु अब जाऊँ घरतिर अब।
उता।
ल साथीहरू, म चाहिँ नानी छोरालाई लिएर फाइनली घर पनि आइपुगिसकेको छु। अनि मुखसुख धोएर फ्रेस भएर बसेको छु। आमामा कम्ता गर्मी थिएन, बल्ल आनन्द भयो साथीहरू। साथीहरू, म चाहिँ फुपूको घर जानुको कारण चाहिँ यो फुलहरू लिनु गएको हो, किनभने अस्ति अब वैशाखी पूर्णिमामा म जानु पाइनँ। अनि त्यही भएर मम्मीले चाहिँ मासु पठाइदिनु भएको थियो। अनि यो फुल चाहिँ चम्पाले पठाइदिएको, मैले चम्पासँग मागेको थिएँ। अनि यहाँ रोप्नुको लागि जहाँ गए पनि फुल चाहिँ एकदम, फुलमा चाहिँ एकदम ध्यान दिने मान्छे म चाहिँ। अनि यो पनि हो, म चाहिँ यो फुल र मासु लिनु गएको थिएँ साथीहरू, माइत जानु पाइनँ, त्यही भएर अनि मम्मीले मासु पठाइदिनु भएको थियो फुपूलाई। अनि यो मासु प्लस फुल लिनु गएको थिएँ। अब यो टक्क म रोप्छु, बाँच्छ बाँच्दैन। साथीहरू, आज पनि हिजोदेखि सुरु भएको, आज पनि नानी स्कुल गयो, किनभने आज दिदीले पुऱ्याउनु भयो, म गइनँ। साथीहरू, नानी चाहिँ दिदीले नै लानुभयो, त्यही भएर म चाहिँ जानु परेन, ठिकै पनि भयो, मेरो यहाँ काम पनि छ। अनि म चाहिँ घरमा आइपुगिसकेँ। साथीहरू, म चाहिँ अनि नानीलाई यो स्कुल सिस्कुल दिदीसँग पठाएर अनि यहाँ म चाहिँ यो बेसार केलाउँदैछु है। यो चाहिँ अस्ति नै यहाँनिर त अस्ति नै मैले खन्नु गएको बारीमा फलाएको रहेछ। अनि त्यही भएर यो चाहिँ अब केलाएर यसलाई धोएर सुकाउनु पर्नेछ। यस्तै छ है साथीहरू धरानको बसाइ। गाउँघरको मान्छे अब धरान बजारमा के गर्दै बस्छ, कामै छैन भन्नुहुन्छ होला नि। काम त यहाँनिर आँखाले देखिँदैन, तर कतै निस्किन्छ निस्किन्छ। यो अस्ति ल्याएर मैले यहाँनिर फिजाइराखेको थिएँ, केलाउँछु भन्दा भन्दै भ्याएको थिएन। अनि अहिले चाहिँ यसो टाइम म्यानेज गरेर केलाउँदैछु। साथीहरू, मैले चाहिँ अघि केलाएको अदुवा पो भन्दो रहेछ, बेसारलाई चाहिँ मजाले यहाँनिर म पानीमा धुन आँट्दैछु। यो अघि यहाँनिर अलिक मजाले भिजोस्, यसरी मैलाहरू अलिक मजाले जान्छ नि त भिज्यो भने। अनि त्यही भएर नै मैला मजाले जानको लागि भिज्नको लागि छोडिदिएको थिएँ अघि अलिकति पानीमा। अब चाहिँ मजाले धोएर म यसलाई चाहिँ माथि सुकाउनु लान्छु साथीहरू, यो बेसारलाई चाहिँ। ल साथीहरू, मैले चाहिँ बल्ल बल्ल हातै यस्तो हुने गरी बेसार केलाइसकेँ। हातै पुरा पहेँलो न पहेँलो भइरहेछ, यति साह्रो भइरहेछ कि। अनि मेरो चाहिँ पुरा अहिले चाहिँ हातको पत्रहरू उक्किरहेछ साथीहरू। यति बेला यो पत्र उक्किने टाइम हो नि त मेरो चाहिँ। अनि जहिले वर्षमा एकचोटि चाहिँ मेरो यस्तो हुन्छ साथीहरू। बेसार पनि बल्ल बल्ल सकाएँ, कम्ता पहेँलो थिएन, धुँदा धुँदा यतिको भएको साथीहरू। अनि मेरो साथी चाहिँ यहाँ छ, अर्को साथी यता, यिनीहरूलाई नै हेर्दै बसिरहेको छ साथीहरू।
मम्मी।
साथीहरू, मैले चाहिँ यो अस्ति धोएको बेसारलाई चाहिँ काटेर यतिको पारेको छु। अब यो अझै काट्नु बाँकी नै छ, अनि यसलाई चाहिँ काटेर सुकाउनु पर्यो। यो चाहिँ आधी मात्रै काटेको छु मैले, अनि सबै काटिसकेर सुकाउँछु यसलाई। साथीहरू, मैले अस्ति नै यो अदुवा यहाँनिर गाडेको थिएँ नि, अब चाहिँ टक्क मजाले उम्रिन थालेछ है। यहाँ नि उम्रेको छ, यहाँ नि उम्रेको छ, सबै उम्रिन थालेछ। अनि यो चाहिँ करेला, अनि यहाँ पनि छ करेला। यो चाहिँ मैले अदुवा गाडिसकेर पछिबाट रोपिदिएको थिएँ, उम्रिसकेको रहेछ साथीहरू मेरो चाहिँ। अनि यता चाहिँ बोडी यो पनि उम्रिसकेछ है। अनि यहाँ चाहिँ एक बोट साग छ, यस्तो राम्रो साग छ कि यो चाहिँ ठिक्क आमा छोरालाई पुग्छ। अनि धरानमा के गर्दै बस्दैछ, खायो बस्यो रमाइलो छ भनेर सोच्नुहुन्छ होला नि। यस्तै गर्दैछु है साथीहरू। म चाहिँ यहाँ नै अदुवा उम्रिँदै रहेछ, यता पनि यसरी नै थोरै थोरै माटो ल्यायो आरीमा, अनि सब्जी उमार्दै बस्दैछु। अनि यहाँनिर पनि अब रोप्नु पर्ने छ। यहाँ चाहिँ म यो भेन्डी हो, यो भेन्डी चाहिँ म यहाँनिर रोपिदिँदैछु साथीहरू। अनि चाहिँ साथीहरू, पहाडमा चाहिँ मैले यस्तो राँगे खुर्सानीको, अकबरे खुर्सानीको बिउ यस्तो उमारेको थिएँ कि, यस्तो उमारेर रोपेर फलाएर खाएँ पनि। अनि यहाँनिर चाहिँ किनेँ, मैले किनेको आमामा यो हो राँगे, यो अकबरे, यो सेतो जिरे। यस्तो महँगो पर्दो रहेछ कि म त छक्क परेँ। यो राँगे के पो भने मैले अघि, यो हो त जे भने त्यही हो। यो चाहिँ 150 रुपियाँ अरे एक बोटलाई मात्र, एक बोट छ यहाँ, एक बोटलाई 150 रुपियाँ अरे। यो हो 100 रुपियाँ, यो अलिक कमको, यो 100 रुपियाँ। अनि यो हो 60, यो सेतो जिरे चाहिँ 60 रुपियाँ अरे एक बोटको। आमा, मैले पहिले नै हाम्रोमा नहुँदा जस मैले बिउ उमारेर रोप्नुभन्दा अगाडि हाम्रोमा थिएन नि, त्यति बेला मैले किनेको थिएँ 100 रुपियाँ मुठा, हदै भनेको 150 रुपियाँ मुठा, यत्रो यत्रो मुठा आउँथ्यो त्यति बेला, एक एक मुठै आउँथ्यो, निकै ढाक्थ्यो। अनि अहिले त आमामा सिर्फ एक बोटलाई 150 रुपियाँ, 100 रुपियाँ, 60 रुपियाँ, मलाई छक्क पऱ्यो। अब यो चाहिँ मधेसमै हुने खुर्सानीहरू हेरौँ कतिको फल्छ। यो पनि म रोप्न आँटिरहेको छु साथीहरू। मधेसमा हुने भनेर दिएको थियो, अनि पाहाडको त यता हुँदैन नि त, त्यही भएर मैले पाहाडको भएको भए त पाहाडबाटै बोकेर ल्याउँथेँ। अनि नभएपछि मैले यता किनेको छु। हेरौँ है अब कतिको फल्छ। यो 150 रुपियाँ, 100 रुपियाँ, 60 रुपियाँको खुर्सानी। साथीहरू, यहाँनिर म चाहिँ आज चाहिँ छतमा बसेर पुरा भ्यू हेर्दै बसिरहेको छु। खानासाना खाइसकेँ, अनि त्यही भएर यता भ्यू हेर्दै बसिरहेको छु। अनि यहाँनिर हामी बसेको ठाउँदेखि चाहिँ रातिको भ्यू चाहिँ एकदम दामी देखिन्छ है, धरान चाहिँ एकदम दामी देखिन्छ है। यहाँनिर चाहिँ अब अलिक माथि डाँडामा पर्छ नि त हामी चाहिँ, अनि त्यही भएर अनि भ्यू चाहिँ दामी देखिन्छ है। माथि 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 उयो के पो सारङ्गा होटलहरू माथि, अनि यता तलतिर भइहाल्यो धरान। धरानको भ्यू चाहिँ दामी देखिन्छ साथीहरू। तलतिर तलतिर म चाहिँ यहाँनिर एक्लै छतमा भ्यू हेर्दै बसिरहेको छु। मन नि शान्त हुन्छ साथीहरू, एकदम मजा लाग्छ मलाई यहाँ आएर हेर्नु चाहिँ। ओके साथीहरू, म चाहिँ आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु धरानको भ्यू हेर्दै। अब फेरि हामी अर्को भ्लगमा भेट्नेछौँ। बाई साथीहरू, हजुरहरू पनि हेर्नुहोला, इन्जोय गर्नुहोला धरानको भ्यू। Bye bye.